दिनको सुरुवात भएर मेरो सँगै हुन्छ नाना क्लोजेटबाट। हजुरहरू कतिलाई थाहा छ छैन, अनलाइन क्लोदिङ छ है मेरो, थाहा छैन भने गएर फलो गरिहाल्नु होला। यहाँको काम सकेर चाहिँ म डेन्टलतिर जान्छु। अनि आज चाहिँ डेन्टलमा फर्स्ट केस नै स्केलिङ थियो। उहाँको चाहिँ अलिक धेरै नै फोहोर थियो। कतिले भन्नुहुन्छ कि दाँत सफा गर्दा कमजोर हुने, हल्लिने हुन्छ भनेर। दाँत सफा गर्दाखेरि समस्या हुने होइन है। हजुरहरूले 6-6 महिनामा बरु दाँत चेकअप गरिराख्नु पर्ने हुन्छ, केही समस्या नभए पनि। दाँतमा फोहोर धेरै किसिमले जम्छ, हजुरहरूको ब्रसिङ टेक्निक नमिलेर या अन्य कुराहरूले। यस्तो अवस्थासम्म पुगेर चाहिँ हजुरहरूले सफा गर्नुभयो भने चाहिँ दाँतमा ग्यापिङ आएको, दाँत हल्लिएको जस्तो समस्या देखिन्छ है। अलरेडी गिजा कमजोर भइसकेको हुन्छ। नेक्स्ट पेसेन्ट हुनुहुन्छ, उहाँको चाहिँ अलिअलि स्टेन थियो। उहाँको सफा गर्दा चाहिँ केही फिलै हुन्न है। आमा हुनुहुन्छ, उहाँको चाहिँ दाँत निकाल्नलाई हामीले प्रेसर चेक गरेर दाँत पनि निकालिदियौँ। खाजा खाने टाइममा चाहिँ यहाँ दाजुहरूसँग भेटेँ, टम एन्ड जेरी है, कुरा सुनौँ न यहाँ।
ए कस्तो पुरा म जस्तो मिल्ने जोडी, जोडी अरे साथी कोही देखेको छस्?
कुकुर बिरालो जस्तै गरेको मात्रै देख्छु।
त्यस्तो भए पनि हाम्रो त्यस्तै हो। अस्ति एबिसीमा झन् नि हानाहान भयो।
आज चाहिँ मसँग साधन थिएन, भाइले लगेको भएर म पठाउमा घर गएँ। अनि समीर र म एकछिन अनलाइनको यसो फोटोसुटहरू गऱ्यौँ। डेन्टल पनि अब बन्द गर्ने बेला भयो। बत्ती बालेर म चाहिँ घरतिर लागेँ। मङ्सिर महिना भएर होला बिहेका पार्टीले क्या पटकाहरू पड्किरहेको थियो। घर गएको त ओ my God, त्यो फिस ट्याङ्कको पानी सब बगेर बेहाल भएछ। समीर त यस्तो दामी कुक हो है, फेरि मिठो बनाउँछ। यो हिटर पनि पड्केछ, अब त काममा लाग्नुपर्ने हुन्छ। पानी जमेर सब कार्पेट। आज चाहिँ घर डिप क्लिन हुँदैछ है, जे हुन्छ राम्रैको लागि हुन्छ अरे। Good night.